के हो? ओहो यो माया ज्वरो त आएको छैन नि। धान कति हुन्छ त हेरौँ है यो धान। ए कता आज झाँट्ने। Hello everyone, welcome back to my new another vlog, new day and new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, यो हामी पनि सन्चै आरामै छौँ। सो हाम्रो न्यू भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी धान बिटा पार्छौँ होइन, अनि धान झार्छौँ। सो सीता यता हाई भनिदियो सबैजनालाई, ठिक छ नि? ल आज चाहिँ हामीले हिजो साँझसम्म धान काटेर सकेको अझै, अनि आज चाहिँ अब भाइहरू अनि अङ्कलहरू आउँदै हुनुहुन्छ। मेरो साइलो अङ्कललाई त चिन्नुहुन्छ होला, जो तिन थाल खाएर फतन्न नाच्नेवाला अङ्कल हुनुहुन्छ नि, भुँडीले टेकेर, त्यो अङ्कल आउँदै हुनुहुन्छ। र अर्को हाम्रो आज एकजना सदस्य थपिनु भएको छ, मेरो जुवाइँ हुनुहुन्छ उहाँ, जुवाइँ साहब। के छ जुवाइँ साहब, यतातिर हाई भनिदिउँ न, यस्तो गरिदिउँ न हात।
सन्चै। हेलो।
उहाँ चाहिँ मेरो ज्वाइँ साहब हुनुहुन्छ। कसको श्रीमान भनेपछि मेरो बहिनीको, मेरो अन्टीको छोरीको है। मेरो अन्टी यहाँ हुनुहुन्छ, जो हिजो बिरामी हुनुभएको थियो। अहिले त ठिक हुनुहुन्छ अन्टी नि? अहिले त ठिक हुनुहुन्छ। यतातिर हाई भनिदिनुहोस् न, हात हल्लाएर हाई भनिदिनु न, हाई भनिदिनु। अहिले त ठिक हुनुभएको छ अन्टी। हिजो त लास्टै टेन्सन दिनुभयो नि हामीलाई त पुरै। अहिले त ठिक हुनुहुन्छ, खुसी लाग्यो।
जम्काए
जे होस् अन्टी ठिक हुनुभयो। यताउता गरेर धुरखानामा बिहान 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 उठेर पनि धुरखानामा अलिकति ऊ कपास सपास ध्वजा सजा चढाइयो।
ए नानी यिन चटाइ सटाइ उठाएर राख्नु भुइँ
अनि हिजो पनि मुठी लिएर राखेको पूर्व पश्चिम त्यो ध्वजाहरू चढाइयो, अनि त्यो कुलदेवतालाई अनि त्यो उसलाई पनि के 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 गराइयो।
यहाँ
अनि बल्ल ठिक हुनुभएको छ अहिले। म त हिजो एकदमै डराएको थियौँ कि, हामी सबै सोक परेको थियौँ कि ओ my God निसी त म त के भयो भनेर धुकुर्दै धुकुर्दै हामी बिचरा। सो अब चाहिँ अनि घोराइबाट भन्नाले गाउँबाट उता माथिबाट मेरो कान्छो हिजो आउनुभएको थियो नि एउटा अङ्कल, त्यो त्यहाँको छोराहरू अनि मेरो साइलो अङ्कलहरू आउँदै हुनुहुन्छ। अब झाँट्न त पर्यो, झाँट्न धौ हुन्छ। म एक्लैले अनि हाम्रो ज्वाइँ साहबले मात्रै एक्लैले त हुँदैन। त्यसमा गोडाचाड यत्रो खेत, एक बिघा धन्न एक बिघा भन्दा धेरै छ, यत्रो खेतमा त चाहियो चार पाँचवटा मान्छे। त्यही भएर अब बिटा सिटा पार्ने हाम्रो सीताहरूले अनि मेरो यी बहिनीहरूले बिटा सिटा पार्छिन्। हामीले चाहिँ झम्माझम झाँट्ने हो। आज एकदम रमाइलो हुनेवाला छ। अहिले आङ कति दुख्ने हो यिनी आङहरू त्यसै त दुखिया छ, झन् अहिले कस्तो हुने हो। आज सक्ने हो जसरी भए पनि। हजुरआमाले यतातिर खानासाना बनाइदिने, यहाँ यी टाङ्गाल टङ्गल के गर्ने गर्नुहुन्छ यताउता। सो तपाईँहरूले फेरि भन्नुहुन्छ बाहिर किन बाल्नुहुन्छ तपाईँहरूले, आगो भित्र बाले हुन्थ्यो भन्नुहुन्छ। किनभने भित्र चाहिँ घर रङ्सिन्छ नि त। अब यस्तो उसमा खडेरीमा चाहिँ हामीले बाहिर आगो बाल्छौँ, मस्त तरिकाले घर पनि सफा हुन्छ। अनि त्यही भएर बाहिर आगो बाल्छौँ, त्यही भएर हो। सो कसैले अनर्थ नलिनु होला। अब चाहिँ हामी अब हिँड्ने लागिगएको, अब चाहिँ हामी जान्छौँ। सो सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला। गएर हामीले मुठा बिटा पार्छौँ अहिले चाहिँ, दिउँसोतिर चाहिँ झार्छौँ है। अनि अङ्कलहरू आएपछि ल मैले खेरिदिन्छु कान्छी आन्टी, तपाईँहरूले चाहिँ मुठा पार्नु ल। म टक्क लगाइकन ठिक्क ठिक्क मुठा पार्नु, झाँट्ने पनि हो, आफै झाँट्ने आफै खेर्ने, जिन्दगी त रमाइलै छ है। तर त्यही त भने
मिलाइदिएर आयो त फेरि मिलाइदिएर ट्याक्क।
मैले त ठुल्ठुला गरिदिएको छु, यी यत्रो यत्रो कहाँ त गर्नु नै पर्छ, नत्र त हुँदैन होइन। यत्रो यत्रो कहाँ यसलाई खै के लाउने, दाइँ लाउने त ल, दाइँ त अब लाउनु त होला परालको लागि भने होइन। ज्वाइँ साहबलाई घाम भयो नि, कठै मेरो ज्वाइँ साहब दुःख पाउनुभयो जेठान घर आएर के गर्नुहुन्छ अब जेठानलाई हेल्प गर्छु भन्नुहुन्छ, पैसा छिप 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 आइगयो, के गर्ने यस्तै छ। तर ठुल्ठुला पनि भयो त, कस्तो गाह्रो भयो यार। यति छिट गरेर म त यत्र यत्र मुठा गरिरहेको छु, यत्र मुठा त नै यस्तो यस्तो स्टाइलको गराइदिनु लाग्छु। ल
यहाँ कति एक हो कि दुई?
ल है, मुठा कस्तो बनिरहेछ हजुर? राम्रो। ठेला सेला मिलाएर ठिक छ ठिक छ। गोर्को त छैन नि, सित्ता ओभाला।
हजुर।
मुठा कसरी पार्छिन्, वाह।
फेरि झाँदाखेरि ह्वार नरेलोस् है, त्यस्तो स्टाइलको गराए।
जस्तो साथ।
लाथा लिथिङ होला कि फेरि झार्न कम धो हुन्छ यस्तो भयो भने, झाँदा झाँदै लाथा लिङ्ग भयो भने। बास बास ठिक छ। कान्छी आन्टीले कस्तो हिसाबले यहीले गरेर लानुभयो अनि मुठा, अनि यो खाली पराल थियो त त्यस्तो झर्दैन कि फेरि त्यो बाला। त्यस्तो लेठा गर्नुभन्दा यो झर्याको यी झर्याको यहाँ पराल छ नि कान्छी आन्टी, यही परालले गरा भए ठिक हुन्थ्यो, त्यस्तो लेठा होला फेरि हुन्छ। तपाईँ जस्तो जान्नुहुन्छ त्यस्तै गर्नु न, तपाईँ नजान्ने हुनुहुन्न, हामीभन्दा जान्ने हुनुहुन्छ। तपाईँ त आमा हो, अब तपाईँले सिकाएर हामीले गर्ने हो, त्यही पनि तपाईँ जस्तो इच्छा लाग्यो त्यस्तै गर्नु है। है कान्छी आन्टी सुस्त सुस्त गर्नु, बिरामी हुनुहुन्छ मेरो कान्छी आन्टी।
ठेसर ल्याउनु भए त यति गर यति।
ठेसर लाउने भए त यस्तै त्यस्तै चाहिँ गर्नुहुन्थ्यो। अब ठेसर यहाँ अब खेतमा बाटोमा अब आउने ठाउँमा ऊ गोठ बनाइदिएन अनि खेतमा आउनै पान्न, अनि त्यही भएर अब झाँट्ने विकल्पभन्दा अरू केही छैन के। ओहो कस्तो धौ भयो बराइ। यसपासम्म अङ्कलहरू आउनुहुन्न, हामीले लगभग आधी त गराएको छैनौँ, तर 4-5वटा गराहरू त बनायौँ पारे हाम्रो ज्वाइँ साहबजी। हेलो ज्वाइँ साहब, घाम भयो आउनुहोस् बसौँ, आउनुहोस्, ल आउनुहोस् आउनुहोस् बिचरा। हामी यहाँ धौभरि नानी बिचार नानी सुतेका छिन्, यतातिर आन्टी कान्छी आन्टी अहिले चक्क काम गरिरहनु भएको छ, सीता बसिरहेको छिन्, हामी सबै बसिरहेछौँ अहिले चाहिँ। अहिले 3-4वटा गरा त मुठा पारेर भ्याइसक्यौँ, ल 11 बजिसक्यो, 11 बजीसम्म आउनुहुन्न। अब फेरि यस्तो हो कि अब मुठा पार्ने फेरि हल्का अब सेब्रे आभा त अझै 8-10वटा मुठा पारिन्थ्यो, अब शीत हुन्छ नि त, शीतमा बाँध्न मिल्दैन, त्यही भएर हामी लगभग 9 8:30 बजे आएको थियौँ। 8:30 बजेबाट लगभग 3-4वटा त नै 6-7वटा जस्तै गरायौँ नि, 6-7वटा गरायौँ। सो एकदमै गर्मी भएको छ। अब एकछिनमा फेरि खाना खान पनि जाने हो हामी, खाना पनि खानु पऱ्यो। यसपालिसम्म अङ्कलहरू आउनु भएको छैन, कति बेला आज भ्याउने, अब साँझसम्म भ्याउने भन्ने कुरा हो, आज भ्याइन्न, भोलि त पक्का भ्याइन्छ, आज त भ्याइन्न, गाह्रो पऱ्यो आज त होइन सीता? आज भ्याइन्न नि कान्छी आन्टी? बिच आन्टीलाई हिजोले गर्दा अलिकति टाउका सन्चो छैन नि, टाउका दुखिरहेको जस्तो भन्न। हिजो त आन्टी त बोल्ने रमाइलो गर्ने कम रमाइलो भएको थियो हिजो दिउँसोतिर। ओके अझै पनि त शरीर सुन्ने आँखा तिनी होइन, पानीतिर्को लागेको छैन मलाई त, कस्तो पानीतिर्को लागेको छ त्यो। आहा मेरो कान्छी आमाले अचार खै के को अचार हो कान्छी आन्टी?
तिलको।
तिलको र अन्चुरको नि। आहा नि हजुरआमाले फेरि उतातिर, ओहो हजुरआमाले फेरि तरकारीहरू भातहरू पकाएर रेडी, यता बहिनीहरू यो खानाको लागि तयारी अवस्थामा। अब चाहिँ हामी खाना खान्छौँ है। यति मिठो तरकारीहरू बनाउनु भएको छ, अचारहरू टक्क सिलोटामा, गाउँघरको अर्ग्यानिक हो नि त। हामीले मिक्सरमा पिस्दैनौँ, हाम्रो त पुरै ढुङ्गाले लसक लसक हो। हजुरआमाले यतातिर सबै रेडी भइसकेको छ, अब खान्छौँ हामीले। यता म्यान पनि छन्, म्यानले फेरि अब यी कपाल खर्स्याङ खर्स्याङ चाया परेको छ फेरि अब जाडोमा होइन, मेरो यस्तै परेको चाया पुरै चाया। हे भगवान्, ठिकै छ, साबुन पानीले नुहाउने नि ठिक हुन्छ। हजुरआमाले क्या तरिकाले दिनुहुन्छ खाना?
रातिको इटाले
के तरिकाले रे हजुरआमा? ए एकै ठाउँमा हजुरआमा
दाल हल्लाउनुलाई अलि।
हल्लाउनु भएको छ हजुरआमाले त। यस्ता कसलाई यो मलाई हो? ओहो हजुर, पहिला कान्छी आन्टीलाई दिया भए हुन्थ्यो, कान्छी आन्टीलाई बहिनीहरूलाई, म त खाइहाल्छु घरको मान्छेले बिचरा सबैभन्दा
मैले त दाल अलि
यिनी के पाहुना हो र अनि आफ्नो काम गर्न आँखाले गाडी
कान्छी आन्टीलाई पाहुना त होइन, त्यही पनि छोरा, त्यही पनि आफ्नो छोरालाई भन्दा पहिला हामी त खाइहाल्छौँ नि त बहिनीहरू, अनि ल दिया भए हुन्थ्यो।
ए बोइ मलाई त त्यही बोड्कामा हालिदिनुहोस्, नातिले त्यही खान्छ दाल।
ऊ हाम्रो पुक्कुली पारी छिन्, पुक्कुली झन् घरको त घरकै जब सबै, त्यही पनि नि त ठुलो भने ठुलो दिया भए हुन्थ्यो, म त खाइहाल्छु नि त अहिले कप्पा कप भन्नै पर्दैन कि मैले त होइन।
यही बोड्कामा हाल्नुहोस् के त्यही
ल ठिक छ, सो अब चाहिँ हामीले खाना खान्छौँ है। यता एकलौटे भएर बसेको छु नि एक्लै होइन। ल अब खाने है। सो एभ्री वान, अहिले चाहिँ हामी खानासाना खाएर हामी आइसकेका छौँ खेतमा। अब यस बेलासम्म अङ्कलहरू आउनुभएको छैन, हिजो आउनुभएको थियो नि त एउटा मोटे अङ्कल र ग्यान्टी फु आन्टी, उहाँहरू चाहिँ आउनुभएको छैन। अहिले आउने कुरा कतिखेर आउने हो, 12 बजिसक्यो। सो अनि मैले चाहिँ यहाँ यो परालहरू फेरि भिजाउनु पर्छ। बिहान त मैले भिजाएको होइन, किनभने बिहान हल्का शीत थियो, अनि।
अनि त्यस्तो त्यो झुर्ना नि परेको थियो त्यो परालहरू, त्यो बिटा बाँध्नको लागि के मुठा पार्नको लागि पछि झार्न पऱ्यो, झार्नको लागि त मुठा पार्नुपर्छ। सो मैले पानीमा यिनीहरू 4-5वटा यिनी भिजाएर या यिनी भिजाएर यी सीताले चाहिँ त्यो मुठा पारिरहेको छिन्। अनि कान्छी आन्टी चाहिँ पारीतिर बसिरहनु भएको छ, गफ लगाइरहनु भएको छ ऊ पारीतिर साथीसँग, उहाँको साथी हो अरे। सो अनि अङ्कल आन्टीहरू आउनु भएको छैन, अब दमादम गराउनु पर्छ। आज भ्याइन्छ कि भन्ने आश थियो, आज चाहिँ भ्याइएन, भोलि साँझसम्म लगभग भ्याइन्छ कि यो धान काटेर, अनि आनन्द हुन्छ। कतिखेर आउनुहुन्छ उहाँहरू चाहिँ थाहा छैन। हेलो म्यान, कस्तो भइरहेछ काम?
नकराउनु घाम।
घाम भएको छ? ए अङ्कलहरू, अङ्कल आन्टी आउनु भने कतिखेर आउने नि? गाह्रै छ। ठिक छ न, हामीले भ्याइसक्न लागि हिजो पनि अलिकति आएर काट्नु भयो, दुईवटा घर काट्नु भयो उहाँहरूले नि, आनन्द छ।
त्यहाँहरूलाई आनन्द
ठिकै छ, ठिकै छ, केही छैन, हामीले काटिसक्यो।
अझ गरेर खाएको त आनन्द हुन्छ।
ओके ल, सो अब चाहिँ अब दमादम कामहरू गर्नुपर्छ। बहिनी ज्वाइँहरू चाहिँ आउनु भएको छैन एकछिन घरतिर, नानी रोइरहेको थिएँ, कति बेला आउनुहुन्छ उहाँहरू पनि है। कान्छी आन्टी के छ, गर्मी भएको छ? भएको छैन? मैले पराल भिजाइदिएर ल्याएको छु नि, हेर्नु कति बल्ल सफ्ट भएको छ यी, नत्र त पुरै चुड्डिन्थ्यो कि यो त नि। बल्ल अलि सास आयो, अङ्कलहरू आउनुभयो र। किन ढिलो गर्नुभयो त अङ्कलजी? दर्शन है अङ्कलजी, सन्चै हुनुहुन्छ नि?
आशीर्वाद।
ढिलो गर्नुभयो त?
के गर्ने बा, अब सानसानो अब चाटको पसल छ, अब त्यसलाई पनि अब व्यवस्थित गर्नु पऱ्यो।
ए गर्नु पर्यो, ढिलो भइगयो, ठिकै छ।
गर्दा गर्दा ढिलो भयो है, अब गाह्रो फेरो नमानेस्।
ए अनि हामीले पारिनिर गराउँछौँ नि, तिरपालले त्यहीमा गराएर त्यहीमा झार्छौँ नि।
त्यही मेरो खेतमा लगाएर पारेको छ, यहाँ टक्क पारेको छ अघिल्लो खेतमा टक्क पार्ने।
ए ल ल ल ओके, ल छिटछिट गराऊँ। अब हामीले लगभग 7-8वटा त गरेका छौँ, झमाझम गराउने नि भइहाल्छ फ्याट्टै। तपाईँ यति ट्याक्क एकछिन भुँडीलाई साइडमा राखेर एकछिन दत्तिने नि त बाटी ब्याट हुन्छ।
तैँले भन्नु
तपाईँको हाँसो हाँसेँ त म त, तपाईँको हाँसो ट्याक्कै। ल ल ल ल, हाम्रो ज्वाइँ साहबहरू अनि हाम्रो बहिनी पनि आछन् अहिले त, ऊ आन्टीहरू पारी हुनुहुन्छ, मेरो साइलो आन्टी र कान्छी साइलो आन्टी र माइलो आन्टी ऊ पारी हुनुहुन्छ, तिरपालहरू मिलाउँदै हुनुहुन्छ। अब चाहिँ हामीले यहाँ झार्ने जतिले उतातिर झार्छौँ, अनि यतातिर मुठा पार्नेलाई मुठा पार्ने, बिटा बनाइदिनेले बिटा बनाइदिने, अनि झम्माझम काम चाहिँ गर्छौँ। अनि चाँडै भ्याउनु पर्ने छ हामीले, लगभग 5-6 दिन भइसक्यो यसमा काम गर्न लाग्यो हामीले। आहा, धौता गर्मी छ, उताबाट घाम लागिरहेको छ माथिदेखि पुरा। अब के गर्ने, घाम मान्न भएन। ल काम चाहिँ उता पनि भइरहेछ लगातार हाम्रो सीताजीको पनि होइन। अब चाहिँ हामीले झार्न सुरु गरिसकेका छौँ। ए मेरो कान्छो अङ्कल यहाँ हुनुहुन्छ, हाई भनिदिनु यतातिर सबैलाई।
भाइ
मेरो कान्छो अङ्कल हुनुहुन्छ है, मेरो कान्छो अङ्कल। साइलो अङ्कललाई त तपाईँले देखिरहनु भएको छ दर्शन खै, यतातिर हाई भनिदिनुहोस्, यस्तो हाई हुनुहुन्छ कि तपाईँले हेरिरहनु भएको छ यहाँ?
आशीर्वाद छ भाइ। को भन्ने त यहाँ कोही पनि हुनुहुन्छ र? ए हेर्नु भएको छ भने
हजुर हाई भन्नु, हात यस्तो गरिदिनु हो। अब यहाँ फेरि अब थाहा छैन नि त यस्तो बिचरा, त्यही भएर अनि नलिनु होला। अब चाहिँ हामी यहाँनिर धेरै छौँ, आज चाहिँ योभन्दा धेरै हुन सक्दैनौँ, यति हो हामी लगभग 1 2 3 4 5 6 7 8 9 10 लगभग।
अझ हुनुहुन्छ, अझ हुनुहुन्छ, अझ हुनुहुन्छ कि?
अझ आउँदै हुनुहुन्छ?
हुनुहुन्छ कि?
ए अरू बाहिर
काम गर्ने त कुनै खाने भए त हुन्छ।
ए खानेभरि हुनुहुन्छ, काम गर्ने हामी यति हो कि लगभग 15 जना जति छौँ है। अब यतातिर झार्ने यहाँनिर हामीले, अनि सब यो आज भ्याउने होइन अङ्कलजी, आज हामीले जसरी भ्याउने भ्याउनुपर्छ।
दडा हाना छिटो एकछिन भ्याउने हो, भ्याउने भ्याउने।
अब मेरो साइलो अङ्कललेको पावर हेर्नुहोस् कस्तो झार्नुहुन्छ, यो झार्ने तरिका। यस यो हो तरिका। म पनि झारिदिन्छु है। साइलो अङ्कलले मात्र पावर देखाउने होइन, साइलो अङ्कलले मात्र पावर देखाउनुहुन्छ नि होइन, हामीले पनि देखाउँछौँ।
के दिदी? होइन पानी 4 दिन त होस् न। त्यही भएर मङ्सिर महिना बल्ल त एक गएको छ।
यो तरिका भनेको हेर्नुहोस् एउटै। या साइलो अङ्कल हामी भएन, आज झन् कान्छो अङ्कल पनि आउनु भएको छ।
हजुर
आहा, कान्छो अङ्कलसँग लगभग 1-2 वर्षको भेट भयो, खुसी लाग्यो तपाईँ
किन यहाँ छ नि के गर्ने अरे यहाँ मान्छे? जेसी गरे पनि हाम्रो केही हुन्न भइहाल्छ, 4-5 दिन फरक केही हुन्न।
होइन। यस्तो मजा आएर यस्तरी हो क्या झाँट्ने भनेको कुरो त यस्तो तरिकाले।
बोल्यो
बिहानै भएर तपाईँहरू आइदिए भए यस्तो छिटो हुन्थ्यो अङ्कल। तपाईँहरू आउनुहुन्छ कि भन्दै कुर्दै गरिरहेको थिएँ म, बल्ल आउनु।
बोरा त के अन्त किन मार्ने परालमा हाल्ने होला त पोकता पार्ने ल्याउने ठुलो फालेर त फालिदिने दिदी नत्र क्यार त होला।
अङ्कल ल सबले उतातिर काम गरिरहनु भएको छ है, आफ्ना आफ्ना काम सबले, कसैले ओछ्याउने,
जानु मोल लिएर आउनु अहिले पानी
अरे
अरे कोहीले खटाउने, कोहीले चाहिँ बोक्ने, कोहीले चाहिँ मुठा पार्ने। हामीले चाहिँ यतापट्टि यस्तो कामहरू गरिरहेछ, सबले आफ्ना आफ्ना कामहरू भइरहेछ।
भन्दैछु अस्ति भन्ने कि मैले दिनु होला उहाँ तल चाहिँ
है। कतिखेर कतिखेर फेरि धौ पनि हुन्छ, मुठा पनि कुही कुही त ठुलो पनि छ। ओ तेरिका, अब हेरौँ हाम्रो यतिका धान आज भ्याउने हो, च्यालेन्ज है। आज हामीले जसरी पनि भ्याउनु पर्छ। र धान कति हुन्छ त हेरौँ है यो धान। ए
कता आज झाँट्ने?
यता यता कता भने त मलाई लास्टै गाह्रो भयो गाइस एकदमै। हामीले चाहिँ हेर्नुहोस् त या यतिका धान गरायौँ, यति भयो पराल यति भइरहेछ। पारिबाट मेरो माइलो चाचाले बोकिरहनु भएको छ एकदम गाह्रो तरिकाले। अनि यतातिर मेरो साइलो अङ्कलहरू अनि बहिनीहरू, हजुरआमा, मेरो कान्छो अङ्कल चाहिँ भर्खर मुस्लिमबाट आएको हो, त्यही भएर। अनि सो तल चाहिँ अङ्कल के खान लानु भएको छ?
हामी चिकन बिरयानी खाँदैछौँ। चिकन बिरयानी।
ए ठिक छ ठिक छ, खाँदै गर्नु। अनि तल चाहिँ के कति भइरहेछ, अब कति छ यहाँ हामी झार्दा झार्दा हामीले जितिसक्यौँ। अनि त्यही भएर अलिकति ढिलो भयो यता मुठा पार्ने बोक्ने बकाल भारी हालिदिने बकाललाई अलिकति म केही कति के कसो भइरहेछ, बसाइ भइरहेछ, के भइरहेछ। ओहो यहाँ त यस्तो भइरहेको रहेछ। पारिबाट माइलो आन्टीले भारी हाल्दै हुनुहुन्छ, यतातिर फेरि मुठा पार्ने भइरहेछ है। या काम भइरहेछ नि तपाईँहरूको? किन बोली त बन्द भएको छ सबैको, पुरै पेल्ल पऱ्यो के हो के हो? ओहो यो माया नन्द के अरे नन्द भाउजूको माया हो यो। ठिक छ ठिक छ ठिक छ, काम भइरह नि, थोरै थोरै तिनो काम भइरहेछ। कान्छे आन्टी ज्यान आराम छ तपाईँको? के चपाइरहनु भएको छ?
अनि बात हात मारा
ए रिस उठ्याएको छ उहाँ बिचरा घाम घामले। म त लात्तीले खाइदिउँ क्लास भन्नुहुन्छ। हे राम, केही छैन, छोरालाई लात्तीले हाने नि हुन्छ, एक दुई लौरो हाने नि हुन्छ, केही छैन।
लौरले लात लानु त्यसो लात लानुहोस् न भाउजू तपाईँले।
अरू भनिदियो। ऊ एउटाले फेरि हानिदिएको पनि फेरि अर्कोले भने मानिहाल्ने, फेरि हान्देल मार्देल भन्नेमा चिजमा त फास्ट पो हो।
के गरे?
साइली आमा के भएको छ तपाईँ, ज्वरो आएको छ के हो र? कठै बिचरा। ल सो एभ्री वान काम भइरहेछ। धौ त भएको छैन, धौ भएपछि भन्नुलाई अङ्कल। ए अब धान पनि यता मेरो पुच्छरमा झाँटेर हुन्छ र तपाईँ फेरि यही गर्नुहुन्छ। यहाँले अस्ति नै गोरु नभएर मलाई नारेर त्यत्रो दुईवटा बारी खतम गर्नुभयो, लौरो दुई तिन लौरो पनि हान्नुभयो। अहिले पनि धान झार्दा गोडा दुईचोटि खाइयो, हेर्नु मेरो पुच्छरमा हानेको हानी। यस्तो हुनुहुन्छ, हरामी हुनुहुन्छ। यहाँ मान्छेलाई के गर्ने होला, यहाँ त तिन खाल खाएर फुतेन नाच्ने पनि गर्नुहुन्छ, के गर्नुहुन्छ के गर्नुहुन्छ। यहाँ त काम त जे होस् गर्नुहुन्छ है फेरि अङ्कलहरू। अयो के भयो कपालैभरि ऊ परेको मेरो फेरि। ओहो त्यो ऊ के त्यो धानको ए ए ए हाम्रो माइलो अङ्कलहरू त बोक्ने कार्यक्रम चलिरहेछ, सबले आफ्ना काम। यहाँ परान निस्किन लाग्यो, लगातार 4 दिन भयो आज काट्ने बटुल्ने अनि यसरी लास्टमा आएर झार्दाखेरि त म त भोलि बिहान उठ्न सक्दैन यार गाइस। के गर्ने, गाउँघरमा काम गर्नु पर्यो। धान हेर्नु न कति भएको छ, अझै आधीभन्दा लगभग आधी जति छ अझै, भनेपछि कति हुने होला हेर है। हाम्रो धान कति मुरी हुँदो रहेछ है। आज चाहिँ भ्याइन्न हामी, आज चाहिँ यसलाई यस्तै ढाकेर जान्छौँ फेरि, किनभने फेरि राति कोही नआउनुला नि हाम्रो भिडियो हेरेर राति आउनुला र फेरि भोलि बिहान आउँदै नहोला। त्यस्तो चाहिँ गर्नुहुन्न तपाईँ, दयालु एकदम भलो चाहने मान्छे त्यस्तो कोही पनि हुनुहुन्न, नजिकका मान्छे पनि कोही छैन त्यस्तो, त्यही पनि कोही हुन्छ नि त होइन। जे होस् शीतल भएको छ, दिउँसो त एकदमै गर्मीमा लास्टै गाह्रो भएको थियो, अहिले चाहिँ शीतल छ, रमाइलो। गफहरू अङ्कलहरूसँग गफ गर्दै झार्दै गर्न मजा आइरहेछ। अङ्कलले फेरि त्यो मास्क लगाउनु भएको छ, मैले चाहिँ लगाइनँ, यस्तै यस्तै गरिरहेको छु। अङ्कलले जस्तो त्यो अनि टोपी जस्तो मास्क सास्क केही चुन्नीको प्रयोग गरे भएपछि मलाई अलिकति रोग राग लाग्दैन थियो कि, त्यही पनि चल्छ होइन अङ्कलजी।
अङ्कल बाहिरबाट आएको मान्छे होइन, यो सामान चाहिँ
बाहिरबाट आएको मान्छे अफिसबाट होइन, अब म चाहिँ दल्लिरहेको मान्छे, काम गरिरहेको मान्छे, मैले त पचाइहाल्छु होइन गाउँघरतिर। अब त यस्तै काम गरी गरी स्पोर्ट भए मान्छे हो, तर स्पोर्ट चाहिँ भएको छैन, सिकिरहेको छु मैले। ल अब चाहिँ टाइम चाहिँ हुन्छ भइसक्नु लाग्यो घर जाने, अब रात पर्न लागेको, अब झार्दा झार्दा सकिन्न। धान बन्ने हो भने आज यतै बास बस्छ जस्तो मानिरहेको छु होइन, आज धानै यतै बास बस्छ। अलिकति ढिलो पनि भयो केही कारणले गर्दा, अङ्कलहरू पनि ढिलो गर्नुभयो आउन।
अब के गर्ने, यहाँ छोराले मात्रै कति गरोस्, म मात्रै कति गरौँ होइन, केही छैन। भोलिको दिन हामीसँग प्रशस्तै छ नि त फेरि होइन, त्यो टेन्सन भएन। काम चाहिँ भइरहेछ, फेरि हामीले सकेको काम सबैले गरिरहेछौँ एकअर्काले। अब सबैले सक्ने काम सबैको भइरहेछ, बस्ने कोही पनि गरेको छैनौँ। तपाईँहरूले देख्नुभएको होला, म सबै कुराहरू तपाईँहरूलाई देखाइरहेको छु होइन। गर्मीले यस्तो शीतल जाडोमा पनि गर्मी अथाह भइरहेछ, के गर्नु। ए या यस्तो पनि हुन्छ नि फेरि, थाहा छ कि नै? यस्तो पनि हुन्छ। हामी फेरि ए फरकै पर्दैन नि, त्यसै भन्दैन मैले होइन।
मैले त आएर मलाई केही फरकै पर्दैन। मलाई त छोए जस्तो नि लाग्दैन कि त्यो आएर चाहिँ ठ्याप्पै यहीँ चढ्यो भने मलाई
हो फेरि यहाँ यस्तो के, पहिला रेस्लिङ खेल्न पनि गयो, अनि रेस्लिङ खेल्न जाँदाखेरि तैँले
मान्छे त आएर बेसरी नै आएर बोर्जे भने आएर ठेस लाएर अलिकति हल्लो कि भने जस्तो लाग्छ मलाई।
हो। ल सो एभ्री वान, आज चाहिँ एकदमै रात पर्यो।
जानु खै चिसोमा किन उभिरहनु ला?
रात पर्दा पर्दै पनि हामीले काम गर्न चाहिँ छाडेको छैनौँ है।
जानु
हेर्नुहोस् है, धान यस्तै छ, यो चाहिँ हामीले भोलितिर बल्ल यस्तै ढाक्छौँ, राति फेरि कसै नआउनु होला।
बाटो हिँड्दा तेर्छु त या उब्रा नकुच के नकुच त।
यहाँनिर राखेका छौँ। यहाँ साइलो अङ्कलहरू सबै पुरै रात परेको
अरे यार भनेर हुन्न यार।
भनेर कसैले मान्दै मान्दैन कि। यहाँ त यी सीताहरू यिनी कामले थकान भएर बसेका छिन्।
मम्मी त घर गएकै।
सो फेरि राति कसैले चोर्न नआउनु होला है फेरि। अनि आज चाहिँ भ्लग अलिकति ढिलो आउँछ, कसैले पनि त्यो माइन्ड नगर्नु होला, के गर्ने अब कामले गर्दाखेरि। आज चाहिँ लगभग 9, 10, 10, 11 बजीतिर बल्ल भ्लग आउँछ, कसैले नगर्नु होला।
ऊ त्यहाँ बोरा नकर, तिम्रो नेट अझै चले छैन रे। पैसा
पैसा मैले भने मै वाइफाईवालालाई चलेको छैन।
वाइफाईवालालाई फोन गर्नु न, आएन चले छैन रे के, फोन गर्नु त हाल्दैन भनेर एकचोटि।
ल ल अहिले म फोन गर्छु। सो आज चाहिँ वाइफाई सिद्धिया छ घरमा, बिहान
आज चाहिँ भिखारी कल छ, वाइफाई छैन।
दिउँसो कल गरेको थिएँ मैले, वाइफाई हालिदिनु भने अझै हालिदिएर हुन्छ, फेरि म कल गर्छु। अब रात परिसक्यो, 6 बजे 6:30 भइसकेको छ, तब पनि हामीले काम गरिरहेछौँ, यहाँनिर झाँटिरहनु भएको छ। सो आजको ब्लग यति नै। अब चाहिँ हामी भोलितिर यो धान चाहिँ यहाँबाट हामीले उता लग्छौँ।
बुढो चप्पल दिनु न मलाई।
राति पुरा भिडियो चाहिँ हामीले तपाईँलाई देखाउन सक्दैनौँ। यो धान चाहिँ यहाँ उठाउन लाग्छौँ, अब मोबाइलले त्यति अब क्लियर पनि देखाउँदैन, त्यही भएर आजको ब्लग यति नै।
भोलि आउँछ गाइज भोलि
यो धानहरू
हुन्छ हस् त नमस्कार।
सबैजनालाई गुड नाइट।
यिनी धानहरू छ नि, आज चाहिँ यति भएको छ है।
सबैजनालाई
यो धान हेर्नु त अलि राम्रोसँग देखाएको छैन, धान यति भएको छ धान हेर्नु है, यहाँदेखि सर यहाँसम्म धान यति भएको छ है होइन।
थाल भात खाने छैन, भोलि उठेको खाने छैन।
अनि यो धानलाई चाहिँ हामीले घर लग्न लाग्छौँ।
बिना बेसको
मैले चाहिँ पुरा अब तपाईँलाई लगेको तिनीको देखाउन पाउँदैन, किनभने यो अलिकति रातिमा सबै कुराहरू आउँदैन, त्यही भएर म भोलि देखाउँछु तपाईँहरूलाई अब अरू
भाइरलकै राम्रो छ बाबु। पोस्टमा छँदैछ यसलाई चाहिँ।
झाँट्न यति झाँट्दा झाँट्दै स्थगित गर्न पर्ने भयो भने देखा न यता पछाडिपट्टि।
ब्लग चाहिँ है। झार्दा झार्दै रात परेको, अब यसलाई यहीँ छाड्न भएन होइन, अब लग्न त पऱ्यो। अब राति फेरि कसैले चोरिदियो भने जमाना खराब छ, खेतमा छोड्न भएन, त्यही भएर यसलाई अब हामीले लग्न लाग्छौँ। र अझै झार्न धेरै छ, धेरै भन्नाले लगभग आधीभन्दा थोरै छ, भोलि झार्छ बचेको। सो सबैजना अर्को ब्लगको लागि तयारी हुनुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा चाहन्छु गाइस।
भोलि भ्याइन्छ 11-12 बजे, भोलि 11-12 बजे भ्याइन्छ।
ल बाई।